नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनल्ली चाहिँ हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको जुन एफपिओ चाहिँ निष्कासन भएको थियो र त्यो एफपिओमा चाहिँ हामी सम्पूर्णजना लगानीकर्ताहरूले चाहिँ त्यसमा आवेदन पनि दिएका थियौँ र फाइनल्ली चाहिँ आज 19 गते चाहिँ शुक्रबार चाहिँ यसको 10:30 बजे चाहिँ यसको बाँडफाँड चाहिँ भइसकेको छ र सोको चाहिँ रिजल्ट हामी कसरी हेर्न सक्नेछौँ र यसमा कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो र कतिजनाको चाहिँ हात खाली भएको छ र यसमा यदि तपाईँलाई परेको खण्डमा चाहिँ तपाईँले चाहिँ यसमा कति मात्रामा चाहिँ फाइदा लिन सक्नुहुनेछ र यसको बजारमा चाहिँ कस्तोसम्म मूल्य पाउन सक्ला र यसलाई होल्ड गर्ने कि सेल गर्ने आदि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब फाइनल्ली कुरा गरौँ हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यही पुस 5 गतेदेखि पुस 9 गतेसम्म चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो। सम्पूर्ण पब्लिकहरूको निम्ति निष्कासन गरेको यस कम्पनीले करिब 4 करोड 75 लाख रुपियाँ मूल्य बराबरको एफपिओ निष्कासन गरेको थियो भने मात्र रु 100 रुपियाँ अङ्कित दरमा नै यस कम्पनीले एफपिओ निष्कासन गरेकोमा करिब 4,75,449 किता चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो र त्यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको थियो भने यसको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले जनाए अनुसार चाहिँ यस कम्पनीको चाहिँ आवेदनमा चाहिँ करिब 17,85,853 जना लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको चाहिँ एफबिओमा चाहिँ आवेदन दिनुभएको थियो, जुन चाहिँ माग गरेको करिब 4,75,449 किता भए तापनि त्यसमा चाहिँ अत्याधिक मात्रामा आवेदन परेको छ। करिब 2,48,85,840 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 52 गुणाभन्दा चाहिँ बढी आवेदन परेको थियो र यस कम्पनीको चाहिँ एफपिओ चाहिँ बाँडफाँड चाहिँ सम्पन्न भइसकेको छ र जसमा चाहिँ गोला प्रथाद्वारा भाग्यमानी लगानीकर्ताहरू जम्मा 47,544 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई चाहिँ बधाई रहेको छ र त्यसै गरी चाहिँ बाँकी रहेको 9 जनाले चाहिँ 11 किता थप थप पनि पाउनु भएको छ भने उहाँहरूलाई पनि एकदम बधाई चाहिँ रहेको छ। र त्यसै गरी चाहिँ यो कम्पनीमा चाहिँ अत्याधिक मात्रामा लगानीकर्ताहरूको चाहिँ हात खाली भएको छ, किनकि यो कम्पनीको चाहिँ लघुवित्तको चाहिँ एफपिओ भएको कारणले गर्दाखेरि थोरै किता खुलेको कारणले गर्दाखेरि म्याक्सिमम लगानीकर्ताहरूको चाहिँ हात खाली भएको छ। त्यसमा करिब 17,10,412 जना लगानीकर्ताहरूको चाहिँ यसमा चाहिँ हात खाली भएको छ। साथीहरू, यस कम्पनीको रिजल्ट चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि चाहिँ यसको चाहिँ भर्खर 10:30 बजे चाहिँ बाँडफाँड भएको हो र यसको चाहिँ तपाईँको अपडेट हुन चाहिँ केही समय लाग्नेछ। तपाईँले 1-1.5 घन्टापछि चाहिँ तपाईँले यसको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। त्यसको रिजल्ट हेर्नको निम्ति चाहिँ तपाईँले मेरो सेयरको चाहिँ वेबसाइटमा गएर पनि तपाईँले यसको रिजल्ट चाहिँ छिटोभन्दा छिटो चाहिँ हेर्न सक्नुहुनेछ। मेरो सेयरको जसरी तपाईँले मेरो सेयरबाट एप्लाई गर्नुभएको थियो, माई आस्फामा गएर तपाईँले एप्लिकेसनमा गएर जुन तपाईँले भेरिफाइड भनेको थियो त्यसकै माथि चाहिँ एलोटेड वा नन एलोटेड भनेर पनि देखाउनेछ। त्यसबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ भने त्यसको साथसाथमा चाहिँ iporesult.cdsc.com.np मा गएर पनि तपाईँले यसको रिजल्ट चाहिँ सजिलैसँग चाहिँ हेर्न सक्नुहुनेछ। iporesult.cdsc.com.np मा गएर पनि तपाईँले यसको रिजल्ट चाहिँ छिटोभन्दा छिटो चाहिँ हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ अलि छिटो आउनेछ र त्यसको साथसाथमा चाहिँ हाम्रो लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको चाहिँ वेबसाइटमा गएर पनि त्यसको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको वेबसाइटमा गएर पनि त्यसको रिजल्ट चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँलाई चाहिँ यदि परेको छ भने एकदम बधाई रहेको छ। र यसको चाहिँ अब कस्तो रहेको छ वित्तीय अवस्था, यसलाई हामीले होल्ड गर्ने कि सेल गर्ने भन्ने चाहिँ तपाईँको मनमा जिज्ञासा रहेको छ भने चाहिँ यसको बजारमा सेकेन्डरी मार्केटमा कति समयले रिटर्न दिन सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 56 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यसको बुक भ्यालु चाहिँ 208 रुपियाँ रहेको छ र यसको बजार मूल्य चाहिँ करिब 1450 को आसपासमा रहेको छ भने करिब 1500 सम्म पनि आसपासमा रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसको लिस्टिङ भए पश्चात चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसलाई सजिलैसँग चाहिँ बेच्न सक्नुहुनेछ। यो चाहिँ अलरेडी नै सेकेन्डरी मार्केटमा अलरेडी कारोबार भइरहेको कम्पनी हो, किनकि यो आइपिओ नभएर एफपिओ भएको कारणले गर्दाखेरि यो मार्केटमा अलरेडी लिस्टेड भइरहेको छ र यसको चाहिँ दिनौँ मात्रामा चाहिँ कारोबार भइरहेको छ। आज शुक्रबार भएको कारणले गर्दा आज यसको कारोबार चाहिँ बन्द रहेको छ, तर हिजोसम्म चाहिँ यसको कारोबार भइरहेको थियो र यसको चाहिँ बजार मूल्य चाहिँ राम्रै रहेको छ, करिब 1500 को आसपासमा रहेको छ र हाल बजार चाहिँ घटेको हुनाले करिब 1450 को चाहिँ आसपासमा चाहिँ यसको बजार रहेको छ र यसको बजार चाहिँ अधिकतम मूल्य एक वर्षको सबैभन्दा हाई चाहिँ करिब 1851 रुपियाँसम्म पुगेको थियो भने करिब न्यूनतम मूल्य चाहिँ 737 रुपियाँसम्म पुगेको थियो र 120 दिनको एभरेजको कुरा गर्ने हो भने करिब 1500 को आसपासमा रहेको छ भने 180 दिनको एभरेजको कुरा गर्ने हो भने करिब 1402 रुपियाँ रहेको छ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ यसलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने कुराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको हाल चुक्ता पुँजी करिब 32 करोड 23 लाख रुपियाँ रहेको छ र अब एफपिओ निष्कासन गरेपछि चाहिँ यसको पेड अफ क्यापिटल पनि बढ्नेछ, जसको कारणले 26 करोड 99 लाख रुपियाँ हुनेछ। सेयर सप्लाई पनि केही मात्रामा बढ्ने हुनाले यसको मूल्य चाहिँ केही घट्न पनि सक्ने सम्भावना चाहिँ हुनेछ, तर तत्काल तर पछि त बढ्ने नै छ, किनकि थोरै सेयरले खासै त्यस्तो असर त गर्दैन। र यसको मूल्य चाहिँ अब हामीले अब यदि बुल मार्केटसम्म वेट गर्न सकेको खण्डमा यदि नेप्से 3000सम्म पुग्यो वा 3200सम्म पुग्यो भने चाहिँ यसको मूल्य चाहिँ सजिलै 1700 1800सम्म पुग्न सक्ने सम्भावना पनि रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई अहिले पैसाको आवश्यकता छ भने तपाईँले बेच्न पनि सक्नुहुनेछ वा तपाईँले यसलाई लङ टर्म रूपमा होल्ड गर्न पनि सक्नुहुनेछ। र यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ त, यसले आफ्नो सेयर होल्डरहरूलाई कति मात्रामा बोनस दिएको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आर्थिक वर्ष 2078-79 मा चाहिँ लास्ट डिभिडेन्ड दिएको थियो, बोनस दिएको थियो आफ्नो सेयर होल्डरहरूलाई। त्यसमा चाहिँ त्यसले 14.25% बराबरको चाहिँ बोनस सेयर चाहिँ वितरण गरेको थियो आफ्नो सर्वसाधारणहरूलाई। र त्यसै गरी त्यसभन्दा अगाडि 77-78मा करिब 26% बराबरको चाहिँ बोनस चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ यसले वितरण गरेको थियो। जसको कारणले गर्दाखेरि तपाईँले यदि यो कम्पनीलाई चाहिँ पैसाको आवश्यकता छैन र लङ टर्म रूपमा राख्न चाहन्छु भन्दाखेरि तपाईँले यो कम्पनीलाई चाहिँ होल्ड गरेर पनि राख्न सक्नुहुनेछ वा तपाईँलाई पैसाको आवश्यकता छ भने तपाईँले तत्काल मात्रामा बेच्न पनि सक्नुहुनेछ। तर माहुली लघु वित्तीय संस्था लिमिटेडले चाहिँ यो साल चाहिँ बोनस दिएको छैन र त्यस कारणले गर्दाखेरि तपाईँले अब आउने वर्षहरूको लागि चाहिँ बोनसको लागि चाहिँ राख्न पनि सक्नुहुनेछ। र यसको चाहिँ अब हाम्रो बुल मार्केट आएको खण्डमा चाहिँ यदि नेप्से 3000सम्म पुगेको खण्डमा चाहिँ तपाईँले चाहिँ यसबाट राम्रो मात्रामा चाहिँ मुनाफा गर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्दाखेरि चाहिँ एकदम फाइदा हुनेछ, किनकि अब नेप्से चाहिँ केही समयपछि 3000सम्मको नि आसपासमा पुग्न सक्ने भनेर केही विश्लेषकहरूले भनेको हुनाले चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ केही मात्रामा होल्ड गरेर चाहिँ तपाईँले करिब 1800 1700 पुगेको खण्डमा चाहिँ यसबाट राम्रो मात्रामा चाहिँ रिटर्न लिन सक्नुहुनेछ। यो भयो हाम्रो माहुली लघु वित्तीय संस्था लिमिटेडको बारेमा। र त्यसै गरी चाहिँ पर्सि 21 गतेदेखि चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको पनि आइपिओ खुल्दैछ। त्यो आइपिओ पनि सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्नुहोला, त्यो पनि 100 रुपियाँ अङ्कित दरमा खुल्दैछ। र माहुली लघु वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ तपाईँलाई पऱ्यो कि परेन अवश्य कमेन्ट गर्नुहोला, कति एप्लाई गर्नुभएको थियो र तपाईँलाई कति किता परेको छ र तपाईँले चाहिँ यसलाई होल्ड गर्ने सेल गर्ने के विचार गरिरहनु भएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।